काठमाडौँको नौ तले धरहरा पाए हुन्थ्यो माया रुमालैमा फनफर गीत। यस्तो दामी धारा झरिरहेको छ। के हो भिड? आजको मेरो यो चाहिँ स्पेसल सपिङ है। सोल्जी निमन भाइ कस्तो छ? टेस्ट हार्नु त कस्तो भयो? सोल्जी गर्ने है त गाइजहरू। स्वयम्भू ऊ पारी, उता उता ऊ पारी। चस्मा लाउनु, चस्मा। ह्याप्पी?
ह्याप्पी एकदम।
एकदम एक्साइटेड। के हो ढुङ्गे बगरमा पानी गीत अनुसारको।
अब मलाई थाहा नभएको कुरा चाहिँ म
8जना।
ए
यस्तो मौका गुमाउनु हुँदैन है उमा बहिनी। तिन पत्र लुगा लाएर आएको। ल टप 10 मा आइसकिसकेको छौँ हामी चाहिँ। लासो लासो भन्नु।
नानी चाहिँ तिमी धरहरा कोर्सियन हावा।
हेलो एभ्रिवान, नमस्ते, सेवा। Welcome and welcome back to my another vlogs. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आजको भ्लग चाहिँ हजुरहरूले मेरो थम्बनेल अनि मेरो टाइटल देखेर पनि हजुरहरूले थाहा पाइसक्नुभयो आजको भ्लग चाहिँ के हुन्छ भनेर। सो साथीहरू, आज चाहिँ हेर्न सक्नुहुनेछ वेदर चाहिँ यस्तो छ है, बादल पुरा। आज चाहिँ हिमाल देखिएको छैन है, अरू बेला चाहिँ डेली देखिन्छ भने आज चाहिँ छैन। यस्तो छ मौसम अनि हल्का धेरै चिसो पनि बढिसकेको छ है। अनि यसो हेर्न सक्नुहुनेछ मेरो गमलाहरू चाहिँ बिजोग भइरहेको छ है। यस्तो टक्क लाएर यहाँ हेर्न सक्नुहुनेछ। सो आज चाहिँ यसरी चिरिचट्टै परेर टाउकोमा चस्मा, टक्क मेकअप हल्का फुल्का गरेर चाहिँ म कहाँ जाँदैछु भनेर हजुरहरूले मेरो थम्बनेल अनि मेरो टाइटल देखेर पनि थाहा पाउनुभयो। आज चाहिँ हामी दिदीहरूसँग जाँदैछौँ धरहरा। धरहरा 22 तले 9 तले धरहरा हुँदा चाहिँ हामी अब म त्यति बेला 72 सालतिर छन चाहिँ काठमाडौँतिर थिएँ, भए तापनि अब चढ्न पाएको थिएन, धरहरा जान पाएको थिएन, धरहराको टपमा गएर हेर्न पाएको थिएन होइन। सो आज चाहिँ एक्साइटेड अनि अब दिदीहरूसँग टक्क लाएर धरहरा जाँदैछु। मेरो भ्लग चाहिँ के कस्तो हुन्छ हेर्दै रहनुहोला। स्टे ट्युन गाइज। चाहिँ हाम्रो पठाउ आइसकिसकेको छ साथीहरू।
अगाडि बसी त।
अगाडि बस्नु तपाईँ ल, उलुक उलुक हुँदैछ अरे अहिले नै। र निमनको बुनु ल ल ल ल निम्छ।
अब फेरि आउने? ल आऊ, ल आऊ। अहिले फेरि बिच बाटोमा त यसले त जात्रा पारिहाल्छ नि अहिले।
आमा
मम्मी चाहियो भनेर है। ल ल
सर, मेरो भ्लगमा स्वागत छ तपाईँलाई दिदी,
धन्यवाद। अब हामी जान्छौँ सर।
हजुरलाई पनि स्वागत छ बहिनी। अब चाहिँ हामी सर
के
धरान के होइन धरहरा 22 तले रहेछ नि त अहिले त होइन, पहिले 9 तले, अहिले चाहिँ 22 तले।
हो है के?
हामी हरर सरर जाँदैछौँ है हामी। अब
म त पहिलोचोटि नै हो।
म पनि पहिलोचोटि त 72 सालमा यतै भए पनि मैले त्यो बेला टेक्नु पाइनँ, देख्नु मात्र पाएँ, टेक्नु पाइएन हजुर।
हो तर
तर जाउँ भन्ने चाहिँ मलाई लागिरहेको थियो, ठक्क तपाईँले भन्नुभयो बिहान बिहानै।
हो क्या कान्छाले पो आज कहीँ घुम्न नजाने ल धरहरा चढ्नुलाई। लु लु यो बच्चाहरूलाई नि है कति
त्यही त, कहिलेकाहीँ त हिँड्नुपर्छ।
कतिखेर आमा कहाँ बाइक स्टार्ट गर्न भ्याइएछ त हो।
जानुलाई नि, जानुलाई नि।
अनि त कतिखेर उनीहरूले त स्टार्ट गर्न भ्याइसकेछ।
स्वागत छ हजुरलाई मेरो भ्लगमा।
हजुर नमस्ते दिदी सबैजनालाई।
भ्लगमा
आज हामी
भन्नुहोस् भन्नुहोस्।
कहाँ जान लागेको दिदी?
धरहरा 22 तले धरहरा, पहिले 9 तले थिएछ होइन, 22 तले रहेछ अहिले।
22 तले, 22 तले हो। ए
9 तले थियो पहिले होइन, अहिले 22 तले।
ल ठिक छ।
अहिले चाहिँ हामी ग्वार्कुको चोकमा पुग्न लागेको छौँ। यहाँ जाम चाहिँ छैन होला तर।
आज चाहिँ शनिबार भएको भएर जाम चाहिँ हुँदैन होला भन्ने आशा गरेको छु।
निदाएछ हो, निदाएको हो।
हो हो हो, निदाएको यो आँखा चिम्म छ। निमसाङ निदाएको हो दिदी?
पम्चर नभएको अरे, बमिट आएको अरे।
ए आमै बिचरा स्कुटीमा हिँड्ने बानी नि त। साथीहरू हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ। धरहरा हेर्न सक्नुहुनेछ।
मसँग नि हिँड्ने।
ए लिनुभएछ होइन कि हो नि,
मलाई त यहाँ उर्लु पुर्लु गएर
भमिटिङ हुने रहेछ। निमसाङ तपाईँ त धेर रुनु हुँदो रहेछ है बाहिर फेर हिँड्दा त। महा खतम रहेछ है मान्छे त।
के अरे ऊ कहाँ जाम परे पनि पैसा लिनुपर्छ अरे, घुमेर आयो अरे। अब त्यसले ठाउँमा पुर्याउने हो नि त होइन।
अँ
मैले अनि 600 हालिदिनु रे, 518 थियो 20 हालिदिनु, 520 हालिदियो, रिस उठ्यो।
धन्न तपाईँले त उ गर्नुभएछ 600, म भए सर्लकै त्यति नै हो।
त्यसलाई अनि उसले अनि जसरी पनि पुर्याउने हो नि त, ल्याइ पुर्याउने हो नि त होइन।
अँ ठाउँमा चिम्टी झर्नु आँटो चिम्टी।
अन्त छैन मेरो छोरी त अरू घरमा राम्ररी भन्छ।
काठमाडौँको नौ तल्ले धरहरा पाए हुन्थ्यो मायाको सहर। खोइ त भाइहरू, हजुर त्यही त भाइहरू पर्खिएको, खोइ आइपुग्नु भएन।
भयो कि है।
अब जाने हो?
ल न म अरे आउनु सिङ्गल मान्छे आइहाल्छ।
टिम उठौँ है, टिम उठौँ,
मलाई त कसरी जानु जस्तो लाग्यो।
उठाउँ उठाउँ। अब हिँडेर जाने कि लिफ्टमा जाने हो त?
लिफ्टमा त के जानु हौ,
त्यही त लिफ्टमा जाँदा त मजै हुँदैन।
अनि गयो आयो, गयो ठिक आयो।
त्यही त नि, त्यस्तो त होइन, हामी त हिँडेरै जाने हो। 22 तला त हिँडेरै जाउँ ल, टक्क टक्क हिँड्दै हिँडेरै जाउँ है।
म त यहाँ आँट गरिरहेको छु।
त्यही त नि, तपाईँ यस्तो छोरी सानो मान्छे त आँट गरिरहनु भएको छ, म त आँट त गरिहाल्छु जसरी पनि, उडेर भए पनि जाने हो, गुडेर भए पनि जाने हो, लिफ्टमा पनि जाने हो, हिँडेर भए पनि जाने हो, तर हिँडेरै जाउँ है। हिँडेर जानुको मजै बेग्लै हुन्छ नि त।
औ क्या हिँड्यो।
अँ ल जाउँ होला। खोइ त भाइहरू, हाम्रो टिम चाहिँ यता साथीहरू। अनि यहाँ चाहिँ हामीले चाहिँ साथीहरू अनलाइनमै अब टिकट लिइसकेको थियौँ। अनि लिए तापनि यहाँनिर सुरु भइसक्यो। भाइ मेरो भाइ कस्तो एक्साइटेड हो कि होइन भन्नु त? अनि कता किन लजाउनु भएको? पुरा तपाईँ त लजाएर लुक्नुहुन्छ त। दामी आएको छ, दामी। यस्तो भिड भइरहेछ आज चाहिँ शनिबार भएको भएर पनि हो यस्तो भिड। अरू दिनभन्दा चाहिँ एकदमै भिड छ, हेर्न सक्नुहुनेछ। यस्तो धरहराको छेउ अथवा धरहराको गेटमा चाहिँ यस्तो भिड भइरहेको छ।
फोन गर्नुभएको त?
कता हराउनु भयो?
हेलो माइजू, किन फोन गर्नुभएको? म यहीँ। के को लाग्यो फोन? कहाँ जानुभएको त? खोइ त कान्छ। उहाँ प्रिन्ट गर्नुपर्ने रहेछ क्या टिकट फेरि।
त्यही त्यहाँ देखाउनु पर्छ होइन, त्यहाँ देखाउनु पर्ने होला।
हजुर अँ टिकट त्यो प्रिन्ट गरेर अनि
प्रिन्ट लिएर चर्कै छ नि है। धरहरामा चढ्नुलाई सजिलो त छैन के, गाह्रो छ धरहरामा चढ्नु।
हो नि त।
निमन
माथि हेर्नु त मान्छे
ए मान्छे त के हो, खोइ देखिँदैन त, अलिअलि 22 तले हो।
कति तल रहेछ हौ, हेर्नु त। भित्रबाट त धेरै छ अरे, बाहिरबाट चाहिँ 9 तले।
भित्र बाहिरदेखि चाहिँ नौ होला, भित्र चाहिँ टन्नै रहेछ नि त।
भोक लाग्यो होला अन्त नि, यसले भोक लाग्यो अरे।
अँ भोक लागेको होला नि। यहाँ पो हुनुहुँदो रहेछ खोज्दा खोज्दा। अनि मेरो उमा बहिनी गाडीले मातेर नि अनुहारै कस्तो भइरहेको छ। निमन हाच्छी उहाँको आएकै छ। यहाँ बहिनी घाम ताप्दै हुनुहुन्छ, म छु यता। आफूले आफूलाई पनि देखाउने हो नि साथीहरू, यसरी टक्क फन न न न न घुम्ने हो नि यसरी फन न न न न न न न न। यसो एक्साइटेड भएर होला हौ साथीहरू, यस्तो भइरहेछ क्या। अब एकदमै अब पहिले 72 सालको थियो नि, 72 सालभन्दा अगाडिको धरहरा, त्यो धरहरा त हेर्नु मात्र पाइयो, टेक्नु पनि पाइएन, आउनु पनि यसरी पाइएन होइन। तर हामी यसरी आउँदा त आज त एक्साइटेड छौँ नि त हामी त होइन, कि छौँ एकदम एक्साइटेड। तपाईँ हुनुहुन्छ कि हुनुहुन्छ? यता हेर्नु न क्यामेरामा कस्तो फिल भइरहेको छ। बुढो चाहिँ पुरा गाइजहरू लजाउनुहुन्छ कि, त्यही भएर हो।
हाम्रो टिकटको चाहिँ अब टाइम सकिन आँटेको भएर अब हामी चाहिँ फटाफट ढिला नगरी चाहिँ गेटबाट इन्ट्री हुने हो। अनि हाम्रो भाइले चाहिँ पुरा टिकट लिएर आइसक्नु भइसक्यो। अनलाइन काटे पनि फेरि त्यहाँ प्रिन्ट गर्नु जानुपर्ने रहेछ। हामी चाहिँ टक्क इन्ट्री भयौँ सक्यौँ है। ल कति दामी रहेछ है यहाँ त, पुरा पानीको छलकार भने जस्तो। खासै गहिरो चाहिँ छैन जस्तो छ हेर्दाखेरि। यो साइडमा पनि दुई साइडमै रहेछ है गाइजहरू। यस्तो दामी धारा झरिरहेको छ। यता चाहिँ पुरा फोटोसुट भइरहेको छ। अनि हामी चाहिँ अहिले यसरी टक्क मुनि आइपुगिसकेको छौँ। 8जनाको टिम छौँ। 8जनाको टिममा अब फोटो भिडियो। त्यही त भन्नु न। अनि माथिबाट आएर चाहिँ फोटो खिचौँ कि है। कस्तो आनन्द छ त हौ, सुनसान नि, कति मजा, कति मजा। लु गाइजहरू, अब चाहिँ हामी यस्तो माथि पस्दैछौँ। हेर्दाखेरि पुरा यसरी गर्दा त यस्तो गर्नुपर्ने भयो कि।
यो सुन्तला कहाँ हालौँ?
काठमाडौँको 22 तले धरहरा पाए हुन्थ्यो मायाको सहर। कान्छी ढुङ्गे बगर भनेको त त्यो पानी हो कि के हो? ढुङ्गे बगरमा पानी गीत अनुसारको।
अब मलाई थाहा नभएको कुरा चाहिँ म केही भन्दिनँ होइन।
ल गर्नु न।
हेलो हेलो
हेलो हेलो, हामी चाहिँ
ऊ पनि भ्लग बनाउनु थाल्यो है, के हो?
अहिले धरहराको ठिक्क मुनि छौँ।
बिजोग छ यस्तो।
बहिनीले पनि यहाँ भ्लग गर्दै हुनुहुन्छ अनि मैले पनि गर्दैछु है त। मिलिमिली गर्ने हो होइन। हाम्रो च्यानललाई चाहिँ एकदमै like, comment and share, subscribe. New आइडीमा अब यस्तो छ क्या बाटो चाहिँ, हेर्नु न कस्तो खतरा, ट्वाक ट्वाक ट्वाक, डर लाग्छ। मसँग हिँड्नु न, मसँग हिँडेपछि तपाईँ एकदम बिन्दासमा हो नि, त्यस्तो डराउनु पर्दैन।
हामी त हिँडेर हो नि, हिँडेर
हिँडेर जाने, अब हिँडेर जाँदाको छुट्टै मजा हुन्छ, हिँडेर जानुको छुट्टै मजा हुन्छ। हाम्रो भाइ चाहिँ के भन्नुभयो?
हामी हिँडेर जाने हो क्या।
हिँडेर जाने हामी त। हजुर हजुर, टिकट भाइ 8जना।
टिकट खोइ हिँडेर।
यहाँ हात यसरी गरौँ न, यसरी हात, 8जनाको हात यसरी हाम्रो चाहिँ
ए
हात। ल यस्तो लाइन छ, हेर्न सक्नुहुनेछ है गाइजहरू। म लिफ्ट चढ्नको लागि चाहिँ यस्तो प्याकम प्याक छ भने हामी चाहिँ पुरा खुट्टाले पैदल यात्रा टक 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 हिँड्ने हो। टक्क टक्क टक। मुटु ढुकढुक हुँदैछ कि के हो?
हो त।
हो टु फ्लोर। यस्तो भिडाभिड छ, यस्तो भिडाभिड छ। र शनिबार भएर होला यो यस्तो, अरू बेला पनि हुन त हुने रहेछ यस्तै जहिले तहिले। आमामा थ्री फ्लोरमा आइसक्यौँ है हामी चाहिँ गाइजहरू। उमा बहिनी गल्नु भयो कि के हो? यहाँ माथि हेर्नु है पर्दै। फोर फ्लोर यस्तो छ है मुनि चाहिँ पुरा टक्क टक्क टक्क। यता आउनु हुँदैछ हाम्रो भाइ बहिनीहरू। 5 फ्लोर। यसरी हुँदै हिँड्नु नै अब एकदम राम्रो हो। स्या स्या फ्या फ्या हुँदै यो चाहिँ 6 फ्लोर। तर सास पो बढ्नु थाल्यो त 6 देखि त गाइजहरू। स्या स्या हुनु थाल्यो त, स्या स्या हुनु थाल्यो त 6 देखि त के हो?
झर्नेको चाहिँ पुरा माहरू चर्किरहेको छ। कोही चाहिँ अब हामी चाहिँ उकालो जाने, कोही चाहिँ ओह्रालो झर्ने, त्यस्तो चाहिँ भइरहेछ। 8 फ्लोर यहाँबाट चाहिँ पुरा हेर्न सक्नुहुनेछ सरर हजुरहरूले यस्तो देखिनुहुन्छ। यो चाहिँ 8 फ्लोरमा है। सास बढ्या हो 8 8मा। तर हेर्नु यता हेर्नु है ल है उमा बुनु।
यता हेर्नु त एकचोटि।
9 फ्लोर टक्कै हान्नु 9 फ्लोरदेखि चाहिँ हेर्न सक्नुहुनेछ। वा टुडी खेल गाइजहरू, यो हजुरले हेर्न सक्नुहुन्छ टुडी खेल यस्तो यस्तो दामी, यस्तो भिड छ है साथीहरू, हेर्न सक्नुहुनेछ। 10 फ्लोरमै 11 फ्लोरमा टक्क गल्नुभयो।
साह्रै गाह्रो ए
तिन निमन निमन पो खोजेको। हामी खोज्दा खोज्दा यहाँ
यहाँ आफ्नो बच्चा र सानोको आफ्नै सुरक्षा गर्नु होला भनेर यहाँ पुरो टाँस्या फेरि मेरो छोरा हराइरहेको छ यहाँ।
टाँस्या ट्यासै छ। अनि निमन त हामी त यहाँ खोज्दा खोज्दा
अनि हामीलाई एकदम गाह्रो
झर्दा चाहिँ आनन्द हुँदो रहेछ है। 12 फ्लोर।
हिँडेर
निमन भाइ, निमन भाइ तपाईँ थाक्नु भएको छैन? खुट्टा म तपाईँ त कडा हुनुहुँदो रहेछ नि त। म त पसिना पो आउला जस्तो भयो त एक्कासी। 13 floor, 13 floor, 14 floor. दामी देखिरहेछ हौ। 14 फ्लोर माथिबाट चाहिँ हेर्न सक्नुहुनेछ, यस्तो खतरा देखिरहेछ है। गने लिफ्टहरूको व्यवस्था छ, तर पनि हामीले लिफ्टहरूमा चाहिँ चढेनौँ होइन। हामी चाहिँ पुरा अझै छ नि, 14 हुँदैछ। 14 फ्लोर, 20 अनि प्लस माथि गर्दा 22 तल। कस्तो खतरा खतरा क्यामेरा छ है हामीसँग गाइजहरू नि। 15 फ्लोर यता टाउकोमा है बुनु। अलिक मेरो आज मोबाइल हल्लियो जस्तो लाग्यो क्या, यसो मैले हल्लाएँ जस्तो लाग्यो। अब त लगभग लगभग निकै माथि आइसकिसक्यौँ, तर हजुर त्यही त भाइ, तर फिल नै भएको छैन है हामी यत्रो माथि छौँ जस्तो भएको छैन। अब एकैचोटि माथि निस्किँदा चाहिँ त्यो बेला चाहिँ हामीलाई महसुस हुन्छ होला क्या हामी यति माथि आएछौँ भन्ने महसुस हुन्छ होला। 16 फ्लोर। आमामामा यहाँबाट यस्तो बबाल देखिन्छ हेर्नु त उमा बुनु, जुम गर्नु त हल्का। वा खतरा देखिरहेछ। 16। लु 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 मौका आउँछ पर्खिँदैन है। ल ओ मेमोरी फुल भयो। फुल। गुड गुड गुड, मौका आउँछ पर्खिँदैन है। 17 फ्लोर। साङको त यस्तो भयो।
हुँदैन।
हिँडाउँदा त नि रहेछ। घरमा कति फ्रेस थियो अघि,
घरमा त
कति राम्रो न राम्रो फ्रेस। 18 अब त भर्याङ सानो सानो हुँदै गयो कि के हो होइन भाइ? अलिक सानो सानो जस्तो लाग्यो कि, अट्नै छोडिसक्यो त। यता त पुरा बन्द छ त। यस्तो छ मुनि चाहिँ 18 फ्लोर, 18 फ्लोर। गाइजहरू हजुर अब 20 फ्लोर। निम्साङ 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 रहेछ। फाइनली हामी चाहिँ अब टप 10मा आइसकिसकेको छौँ भन्दा पनि अब लास्ट रहेछ है, लास्ट। अँधेरो पो भयो त आउने बेलामा त, पुग्न पुग्न लान्छ त पुरा अँधेरो भयो त। आमामामा, गर्मी फिल भयो त हौ। 3 पत्र लुगा लाएर आएको, गर्मी फिल भयो त। ल अब चाहिँ टप 10मा हामी आइसकेको छौँ। टप 10मा आइसकेको छौँ है निम्साङ। सुन्नु न, आउनु त आयो है, मान्छेको भिड यति धेरै। ट्याराङ, ल टप 10 हामी चाहिँ। टपमा त के हो भिड छ त आमा, के हो भिड? उता अगाडि जाउँ त, अलिकति अगाडि जाउँ न, अगाडि जाउँ त अलिकति अगाडि।
बाटो छोड्नु त हल्का छ, हल्का हल्का छ, केही मात्रामा छ।
हल्ले जस्तो। आमामामा, के हो यस्तो? कहाँ रुमाल ला, कुन त कहाँ त ला, अलिकति ल भिड यस्तो छ है गाइजहरू। यहाँको माहौल चाहिँ चर्किरहेको छ पुरा भिड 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 भिड। के गर्ने त? खोइ कोही पनि हुनुहुन्न त नि। यता अगाडि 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 खोइ त तलतिरको दृश्य देखाउनु पर्यो भने त यता जानु पर्यो। यहाँ चाहिँ सिसा रहेछ साथीहरू है। धरहराको टपबाट चाहिँ हजुरहरूले यस्तो खतरा दृश्यहरू देख्न सक्नुहुनेछ। सिसाले गर्दा हल्का क्लियरै आएन। घामको प्रकाश, सिसा त्यस्तो धेरै खुल्या छैन क्या आज, तँवालो तँवालो भएको भएर होला त्यस्तो धेरै क्लियर पनि आएको छैन। किन भाइ उता फोटो खिच्नु हुने, चस्मा लाउनु, चस्मा मरे गर्मी भएर हौ। मेरो गर्मी फिल भयो है, गर्मी क्या एक राउन्ड घुमेर आएँ नि म त,
गर्मी त्यस्तै हो र, घुमिसक्यो।
घुमेको नि एक राउन्ड।
यस्तो गरेर देखाउने बत्ताले, यस्तो गरेर यस्तो गरेर देखाऊ है।
यस्तो भिड त के हो बाप रे बाप। सरर भ्यूहरू चाहिँ यस्तो देखिरहेको छ। तर आज चाहिँ लास्टै भिड भएको भएर चाहिँ दिमाग खराब भयो जस्तो फिल भइरहेछ। निमन भाइ फेरि आउनुभएको हो? यहाँ चाहिँ फोटोसुट भइरहेको छ उहाँहरूको। अनि ओ my God, यहाँबाट निमन भाइ स्वयम्भू स्वयम्भू स्वयम्भू। ओ यहाँबाट पारी हेर्नु त स्वयम्भू। ओ पारी उता उता, ऊ पारी, ऊ पारी स्वयम्भू। कस्तो मजाले म जुम देखाउँछु है हजुरहरूलाई, जुम पारेर। ड्रोन जस्तो देखिया छ कि छैन? ड्रोन जस्तो भएको छ कि छैन? फिल हेर्नु त कस्तो दामी, तपाईँलाई म देखाउँछु ल। वाउ, मुनि यस्तो खतरा देखिरहेको छ हेर्नु त, मुनि यस्तो खतरा देखिरहेको छ।
अब युट्युबमा हाल्ने हो तपाईँले?
अँ युट्युबमा हाल्ने नि, यस्तो देखिरहेको छ। निमनलाई कस्तो फिल भयो? मजा भयो? मजा भयो है। यहाँबाट त पुरा देखिँदो रहेछ नि त। ड्रोन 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 माथि प्लेनबाट देखा जस्तो देखिरहेको छ छैन? छ है, पुरा देखिरहेको छ। बादल सरी वरिपरि पछि लाग्ने छु। कस्तो दामी।
घाम त कति नजिक देखिरहेछ। हजुर ल निमन हस्। अब चाहिँ हामी फाइनली झर्न लाग्यो है साथीहरू। यस्तो खतरा देखिरहेको छ आजको भ्यू चाहिँ। निमन भाइ यहाँ, अनि सो मुनि यस्तो खतरा छ ठाउँहरू। ठाउँ देख्न सक्नुहुनेछ हजुरहरूले, ड्रोनबाट खिचे जस्तो देखिरहेछ है साथीहरू।
कान्छी
गाइसहरू हामी चाहिँ अब धरहराको टपबाट चाहिँ हामी यता निमन भाइ अनि म चाहिँ झर्दैछौँ। दिदीहरू चाहिँ सबैजना झरिसक्नु भइसक्यो, हामी चाहिँ अब झर्दैछौँ। सो अब चाहिँ हामी तल पुगेर नै भिडियो गर्नेछौँ। यहाँ चाहिँ एकदम अँध्यारोमा आइपुग्यो, यता चाहिँ उज्यालो। अब चाहिँ सो हामी तल पुगेर नै भिडियो बनाउँछौँ है, किनभने अब ओह्रालोमा मोबाइल पक्रिनु कि झर्न कि यहाँ यस्तो खुड्किलो टेक्न कि के गर्नु अनि, त्यसकारण चाहिँ अब हामी तल गएरै हल्का हल्का फोटो सुट गर्नेछौँ। त्यसपछि चाहिँ हामी हल्का थोरै भिडियो पनि बनाउनेछौँ अनि हामी घर जानेछौँ साथीहरू। सो टक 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 छ यहाँ हेर्न सक्नुहुनेछ, यस्तो निकै माथि नै छौँ, तर पनि अब भिडियोहरू बनाउँदै चाहिँ भ्लग बनाउँदै चाहिँ झर्नलाई चाहिँ अलिकति गाह्रो रहेछ। झर्दैछौँ, निमन टकाटक झरिरहेछ। कस्तो फिल भयो भाइ? मजा? माथि टपमा पुग्दा कस्तो भयो भाइ? मजा आयो कि आएन? आयो भन्दै बिस्तारै हिँड्नुहुँदैछ, थाक्नु भइसक्यो कि उहाँ चाहिँ। झन्डै झऱ्यो। अझै पनि भित्रको लाइन चाहिँ यस्तो छ है साथीहरू। अनि सो हामी चाहिँ बाहिर निस्किसकेको छौँ, मुनि झरिसकेको छौँ। के भन्नुभयो? पहिलेको यो हो नि पुरानो 72 सालको भूकम्पले यो भत्कायो होइन। अब चाहिँ हामी झरिसकेको छौँ धरहराको फेदमा। कहाँ जानुभएछ हौ निमनको मम्मीहरू चाहिँ देख्दिनँ, अब खोज्नुपर्छ लु हामी। हिँड्नु न अब यहाँ एक दुईवटा गरौँ अनि हेऱ्यौँ एकछिन हेरौँ अनि त्यहाँबाट भएन भने फोन गरौँ ल। हामी चाहिँ यत्रो टुप्पोमा हेर्नु न, यस्तो माथि पसेर चाहिँ झऱ्यौँ है।
भेट भएको छ है हाम्रो। खोइ त बुनु, ए ऊ पर हुनुहुँदो रहेछ। भेट चाहिँ भएको छ। मम्मी यहाँ तल हुनुहुन्छ अघि, ऊ फुपूहरू झरिसक्नु भएछ, माइजूहरू यहाँ फोटोसुट गर्नुहुँदैछ। ए ऊ अगाडि निमन, ऊ पर, ऊ देख्नुभयो नि, ऊ पर मामा पनि देख्नुभयो। आजको हाम्रो टिम चाहिँ 8 जनाको थियो क्या साथीहरू, अनि धेरैजना भएर माथि पनि एकदम भिड भयो। अनि भएको भएर चाहिँ आज हामी छुटफुट हुँदै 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 यता अघिदेखि आउनु भएर सुट गर्नुहुँदैछ यता फोटोहरू। सो हामी चाहिँ भर्खर आइपुगिसक्यौँ, धरहराको फेदमा छौँ है हामी चाहिँ। सो गाइजहरू, ला के भएको, भमिटिङ हो? ए गाडी लागेछ नि त पुरा। निमन रुएर नानीलाई भमिटिङ भएर निमन त निराश भएको भएकै। निमन अब घर जाउँ है कि नजाउँ भन्नु न? जाउँ ल, अब चाहिँ जानुपर्छ ल घर। निमनको मम्मी ठिक जान्छौँ।
बाई बाई, अब हामी घर जाने।
ठिक कति बज्यो अहिले?
3:46 भयो।
3:46। ए ल, अब चाहिँ हामी बुहारीहरू खोइ त कतासम्म जानुहुन्छ उहाँहरू? ए अब छुट्ने बेला भयो नि त नानीहरू, बुहारी नानीहरू। यस्तो छ है गाइजहरू, चिसो चिसो मौसम भइसकिसकेको छ है। रुमालैमा रुमालैमा फनफन गीत आउँदैछ। चिसो चिसो हावा आउँछ त हौ गाइजहरू।
अनुहार फेरिएको छ, यसो गरेर त बाबु अनुहार फेरिएको छ र।
निम्साङ ह्याप्पी,
निम्साङ बी ह्याप्पी।
अहिले त खुसी भयो ऊ पनि, निमन पनि खुसी भयो नि अहिले त। फाइनली बाई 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 गर्नु धरहरालाई, बाई धरहरा। गेटमा टिम। नमस्ते, ढोकदिया। लासो भन्नु न, लासो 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 भन्नु।
नानी जति धरहरा कोर्सियन हाबा मेरे मिलाबा।
ओके। सुनसरी यो मनमा चल्छ नि, झन्डै ठोकियो हौ। उमा बुनु चाहिँ कस्तो चार्जर लिएर आउनु पर्दैछ क्या मैले, चार्जर क्या
फोन तपाईँको उयो चार्ज सकिएन, मेरो त 15% रातै भइसक्यो।
चार्ज सकियो नि, त्यस्तै त्यस्तै हुँदैछ है। हामी चाहिँ अब यहाँ हाम्रो बफ मोमो झोल मोमो चाहिँ आइसकिसकेको छ। यता टिम बिल बिल त बिल मामासँग। ए पानीपुरी के भन्नुभयो?
भिडियो बनाउन छोड्नु भएको छैन है।
कहाँ छोड्नु हौ अनि, त्यस्तो हुँदैन नि। निमन कडा रहेछ मान्छे त।
सोल्जी सोल्जी लु सोल्जी
कोल्ड ड्रिङ्क आएको छ।
सोल्जी। निमन भाइ कस्तो छ टेस्ट हार्नु त, कस्तो भयो? मिठो कि नमिठो? दामी छ? खाऊ खाऊ।
लु लासो
लासो सोल्जी सोल्जी सोल्जी
माथि बस्ने
टेस्ट ल। तर काँटा भन्दा पनि यो त यो सुप खानुको लागि त उनै चाहिने नि होइन? सोल्जी गर्ने है त गाइजहरू।
झोल सिम्बल होइन।
कस्तो भयो सबै? मिठो छ? बाई बाई।
ल राम्रोसँग जानु।
छुट्टीमै छुट्टी, आफ्नो आफ्नो गन्तव्य जानै पर्ने हुन्छ होइन? हो कि होइन भन्नु न? लु न निमन
राति पनि के
मजाले नै। निमन त सुनसान भइगयो त, के भयो निमन त? ए सो साथीहरू भर्खर घर आइपुग्यो है। सो अनि अब जाम पर्यो हल्का फल्का, अनि भर्खर आइपुग्यो। अहिले चाहिँ ठिक 6:30 भएको हुन लागेछ। अनि आजको मेरो सपिङ चाहिँ हेर्न सक्नुहुनेछ। एकदमै मन पर्यो यो ब्याग है। अनि त्यसपछि यो 7वटा घोडा पुरा समुद्रमा दौडिरहेको छ, एकदम मन परेर मैले चाहिँ आज लिएर आएको छु है साथीहरू। कहाँ राख्ने भइरहेको छ, एकदमै घरमा पनि फ्रेमै फ्रेम भइरहेको छ। सो के गर्नु, रहर लाग्छ है साथीहरू, के गर्नु, लिएर आएको छु, अब कहाँ राख्छु के गर्छु है त।